अब चाहिँ असाइलम मुद्दा चाहिँ बिना सुनुवाइ खारेज गर्ने अधिकार चाहिँ न्यायाधीशलाई प्राप्त भइसकेको छ। अर्थात् अबको ट्रम्प सरकारले चाहिँ यस्तो खालको नीति ल्याएको छ जुन नीति चाहिँ अब असाइलम मुद्दाहरू यदि कानुनी रूपमा दह्रो छैन अर्थात् असाइलमको एउटा बाटो पाटो क्राइटेरिया मात्र मिट गर्ने छ, कानुनी रूपमा त्यो निराधार छ अर्थात् पुष्टि हुने खालको छैन भने त्यसलाई सुनवाई गरेर त्यो चिजहरूलाई लम्ब्याएर टाढासम्म पुर्याउन आवश्यकता छैन। सकेसम्म छिटोभन्दा छिटो कानुनी बाटोलाई चाहिँ तवरले चाहिँ सुनिश्चित गर्नको लागि असाइलम केसहरू चाहिँ पूर्ण रूपमा अब खारेज गर्ने अधिकार चाहिँ ट्रम्प प्रशासनले चाहिँ न्यायाधीशहरूलाई प्रदान गरिसकेको छ। बिना सुनुवाइ खारेज गर्न सक्ने अधिकार दिइसकेको छ। यहाँभन्दा अगाडि पनि असाइलमको केसहरूमा जो इलिगल तरिकाले अमेरिका प्रस्थान गर्छ, अमेरिकामा शरण लिनको लागि आउँछ र आफू आफ्नो देशमा सुरक्षित छैन, मलाई यस देशमा सुरक्षाको लागि चाहिँ आवास दिनु पर्यो अर्थात् सुरक्षित हुने मेरो बाटो खुलाइदिनु पर्यो, अमेरिकाको संविधानले प्रदत्त गरेको अधिकारमा चाहिँ म पनि पर्छु, किनकि मलाई मेरो देशमा कुनै पनि आधारले बस्न सक्ने वातावरण छैन, स्थिति छैन, मेरो ज्यानको जोखिम छ भनेर विभिन्न प्रकारका ती कुराहरू देखाएर डकुमेन्टहरू सो गरेर चाहिँ अमेरिकामा बस्न सक्ने कानुनी आधारहरू पर्याप्त मात्रामा थिए, जो इलिगल रूपमा नेपालबाट पनि धेरै व्यक्तिहरू आएका थिए। तपाईँलाई थाहा छ होला, तपाईँले हेर्ने कथामा पनि हेर्नुभयो होला, एउटा गाउँ नै पुरै रित्तो भएको कुराहरू तपाईँले पक्कै पनि देख्नुभयो होला। त्यस्ता असाइलम मुद्दा फाइल गरेका 10,000 भन्दा बढी नेपालीहरू अहिले अमेरिकामा रहेका छन्, जो त्यो मुद्दाको सुनवाई नभएको पेन्डिङमा मात्र रहेका छन्। मुद्दाको सुनवाई हुने क्रममा रहेका, अगाडि प्रक्रिया बढिरहेका मुद्दाहरू फरक धेरै छन् भने 10,000 केस त नेपाली मात्रै त्यो मुद्दाको सुनवाई हुनको लागि चाहिँ पेन्डिङ प्रक्रियामा रहेका छन् भने यस्ता असाइलम मुद्दा 40 लाख भन्दा बढी चाहिँ पेन्डिङमा छन्, जसले गर्दाखेरि इलिगल रूपमा रहेका इमिग्रेन्टहरू अमेरिकामा लामो समयसम्म बस्ने र यो मुद्दाको सुनवाई नभएसम्म ती अमेरिकामै रहेर चाहिँ भोलि नकारात्मक खालका घटनाहरू घट्न सक्ने र यसलाई छिटोभन्दा छिटो पन्छाउनको लागि चाहिँ ट्रम्पले सबैभन्दा सुरुमा चाहिँ इमिग्रेसन अफिसरलाई नै यो चिजहरू हो कि होइन, वास्तवमा ऊ असाइलम मुद्दा फाइल गर्नको लागि उचित छ कि छैन भनेर निर्कुल गरेर चाहिँ उसलाई आफ्नो देश डिपोर्ट गर्नको लागि पहिला नै अधिकार दिइसकेको थियो। जो अब अमेरिका इलिगल रूपमा प्रवेश गर्न चाहन्छ अर्थात् अमेरिकामा शरण लिनको लागि आउँदैछ भने ती व्यक्तिहरूमा लागू हुने थियो। अब अमेरिका पनि आइसकेको, असाइलम मुद्दा पनि फाइल गरिसकेको व्यक्तिहरूको लागि के छ त, जो 40 लाख भन्दा बढी केसहरू पेन्डिङ अवस्थामा छ, तिनीहरूलाई एकैपटक निर्कुल गर्न सकिँदैन, मुद्दा प्रक्रियाहरू हेर्दाखेरि थानमाथि थान थुप्रिरहेको छ भने यसलाई सजिलो, छिटो र छरितो माध्यमबाट एकपटक सुनवाई गर्नको लागि अर्थात् यसलाई राहत प्रदान गर्नको लागि जो वास्तवमा असाइलम पीडित छन् ती 1% मात्र छन् र बाँकी 99% चाहिँ असाइलम पीडित बिना व्यक्तिहरूले चाहिँ असाइलम मुद्दा फाइल गरेको पाइएको भनेर यसको सुनवाईको क्रमलाई चाहिँ घटाउनको लागि चाहिँ यो विधि अर्थात् यो नियम ल्याउन खोजिएको अर्थात् यो अध्यादेश जारी गर्न खोजिएको भन्न सकिन्छ। अब ट्रम्प सरकारले यो लिएर आउने बित्तिकै यसमा धेरै नेपालीहरू पीडित हुने पनि देखिन्छ। जस्तो असाइलमको लागि मुद्दा फाइल गरिसकेको छ, अब फाइल गरिसकेको छ मुद्दा, त्यसको लागि कानुनी आधारहरू, कानुनी पुष्ट्याइहरू पूर्ण रूपमा भएको छैन अर्थात् अपुष्ट हुने खालको छ, असाइलम वास्तविक पीडित हुने देखाउने खालका डकुमेन्टहरू पूर्ण रूपमा छैन, जो आफ्नो कानुनी रूपमा लड्ने वकिलले गएर चाहिँ प्रस्तुत गरिसके पश्चात त्यो कुराहरूको विभिन्न चरणले अब आफ्नो तरिकाबाट बहस गरिसके पश्चात मात्र पाउने आधारहरू बन्न सक्ने आधारहरू छन्, तर प्रमाणहरू पुष्ट्याइहरू पुष्ट रूपमा हुन सक्ने खालको छैन भने ती व्यक्तिहरूको न्यायाधीशले सरस्वती डकुमेन्टहरू हेरेको भरमा चाहिँ अब रद्द गर्न सक्ने अधिकार प्रदान गरेको छ। भनेपछि यी खालका मुद्दाहरू धेरै मात्रामा किनार राख्ने, 99% यी मुद्दाहरू चाहिँ छिटो मात्रामा सल्भ हुने, मुद्दा सुनाइ नभइकन त्यसलाई खारेज गर्न सक्ने अधिकार चाहिँ प्रदान गरिएको छ। यसले 10,000 भन्दा बढी नेपालीहरू पीडा र मर्कामा पर्ने देखिन्छ भने 40 लाख भन्दा बढी जो व्यक्तिहरू रहेका छन् असाइलम मुद्दाको पेन्डिङमा रहेका छन् तिनीहरूलाई छिट्टो राहत मिल्ने अर्थात् तिनीहरू मध्येमा जो अब पूर्ण रूपमा कानुनी रूपमा आधारित रहेका डकुमेन्टहरू पुरा गरेका, क्राइटेरिया मात्र पुरा गरेका व्यक्तिहरूले त त्यो मुद्दाको अगाडि लड्न पाउने भए, त्यो व्यवस्थापन हुने भयो। तर असाइलमको एउटा ढाँचा मात्रै, एउटा विवरण मात्रै पुरा गरेको तर पूर्ण रूपमा असाइलम पीडित नदेखिने खालको छ भने चाहिँ न्यायाधीशले उसलाई सुनवाई नगरिकन, उसको वकिलको कुरा नसुनिकन चाहिँ त्यसलाई खारेज गर्न सक्ने अधिकार प्राप्त गरे। यसरी गर्ने हो भने धेरै नेपालीहरू जो असाइलम मुद्दा फाइल गरेका नेपालीहरू छन् तिनीहरूको मुद्दा खारेज हुने र यहाँबाट डिपोर्ट हुन सक्ने अवस्था छिटै नै देखिन्छ। डिपोर्टको अर्थ अहिले अब जो असाइलम मुद्दा फाइल गरेर बस्ने इलिगल व्यक्तिहरू मात्रै डिपोर्ट हुने भन्ने छैन। तपाईँले पक्कै पनि अपडेट भइराख्नुभयो होला, लामो समयदेखि अमेरिकामा रहेका सिटिजन प्राप्त गरेका अमेरिकी वासीहरूलाई पनि डिपोर्टको प्रक्रिया भइरहेको छ। ग्रिन कार्ड पनि, ग्रिन कार्ड स्ट्याटसमा रहेका व्यक्तिहरू पनि ग्रिन कार्ड खोसिएर तिनीहरूलाई डिपोर्ट गरेका केसहरू, घटनाहरू तपाईँले सुनिराख्नु भएको छ होला। त्यस कारणले यी व्यक्तिहरू जो नागरिकता प्राप्त गरिसकेका, ग्रिन कार्ड प्राप्त गरिसकेका, लिगली रूपमा स्ट्याटस भएका व्यक्तिहरू त डिपोर्ट हुने प्रक्रियामा रहेका छन्। जो अमेरिका विरुद्ध गरिरहेका कामहरू छ अर्थात् केही भइरहेको छ भने त्यस्ता व्यक्तिहरूको छानबिन गरेर डिपोर्ट भइरहेको छ भनेपछि अब असाइलम मुद्दा फाइल गरेर जो इलिगल इमिग्रेन्टहरूलाई चाँडै निकाल्ने भन्ने एक खालको योजना अनुसार ट्रम्पले पनि यो कार्यक्रम अगाडि बढाएको देखिन्छ। यसले धेरै नेपालीहरू पीडामा रहने देखिन्छ अर्थात् पीडित हुने पनि देखिन्छ। त्यसकारण अझै पनि तपाईँहरूको असाइलम मुद्दा फाइल गरेर अमेरिकामा स्थापित गर्न चाहने एउटा चाहना छ भने यो चाहना चाहिँ अहिले नै निर्कुल गर्नुहोला, अर्थात् यहीँ बन्द गर्नुहोला। किनकि तपाईँले वकिललाई भेटेर लगाउने पैसा, खुवाउने पैसा दिनु पर्नेदेखि लिएर यावत कुराहरूका झन्झटिला प्रोसेसहरू अगाडि बढ्नुभन्दा तपाईँले भोलि कुनै पनि हालतमा तपाईँले असाइलम मुद्दाबाट अब आगामी चरणमा प्राप्त गर्न सक्ने आधारहरू हुँदैन। ए तपाईँ वास्तवमा कानुनी पीडितै देखिनुहुन्छ, तपाईँ नेपालमा बस्न सक्ने आधारहरू छैन, तपाईँको ज्यान जोखिममा छ, तपाईँको नेपालको राजनैतिक, आर्थिक, सामाजिक विभिन्न कारणले गर्दा तपाईँ यदि नेपालमा बस्न सक्नुहुन्न, तपाईँको ज्यान जोखिममा छ भने त तपाईँले प्राप्त गर्न सक्नुहोला ती कानुनी आधारहरू, पुष्ट्याइहरू दिन सक्नुभयो भने। तथापि पनि इलिगल रूपले तपाईँ हिँडेर अमेरिका छिर्नु भएको छ, अब तपाईँ आफूलाई चाहिँ स्थापित गर्नको लागि मात्र यो प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईँले कमाएको त्यो लाखौँ पैसा अर्थात् ऋण गरेको लाखौँ पैसा डुब्नेवाला छ। बरु त्यो डुबाउनुभन्दा पहिले त्यसलाई सुनिश्चित गर्नुहोला, जति समय तपाईँ यहाँ बस्न सक्नुहुन्छ कमाउनु होला। र यदि भोलिको दिनमा सक्ने अवस्था छैन, यदि कानुनी आधारले तपाईँलाई दिँदैन र तपाईँ आफ्नो स्वदेश फिर्ता हुनुपर्ने अवस्था भयो भने स्वतः रूपमा फिर्ता भएर बरु अन्य कुनै देशमा गएर चाहिँ आफ्नो रोजीरोटी गर्दा बेटर हुनेछ। नत्र भने न साथमा पैसा न अन्य कुराहरू रहला। त्यसकारणले यो बाटोतर्फ लाग्नुभन्दा नलागेको राम्रो। अझै पनि इलिगल रूपमा अमेरिका आउने सपना बोक्नु भएको छ, बुन्नु भएको छ भने यो बाटो छोड्दै राम्रो हुन्छ। तपाईँले सामाजिक सञ्जालमा देखेका फोटो भिडियोको आधारमा बाहिरी दुनियाँ, बाहिरी संसारमा देखेको अमेरिका यहाँ बिल्कुलै फरक छ। लिगली रूपले आउने व्यक्तिहरूलाई स्थापित हुनको लागि त्यति धेरै गाह्रो छ भने इलिगल रूपले अमेरिका छिर्ने व्यक्तिहरूलाई त कति कठिनाइ र कति दुःख भोग्नुपर्छ, त्यो फरक आएको कुरा हो। आफ्नो भविष्य तपाईँले आफै देख्न सक्नुहुन्न भने सन्ततिको भविष्य उज्यालो हुन्छ भन्ने सपना नदेख्दै बेटर हुनेछ। हस् त हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पक्कै पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। सकारात्मक नकारात्मक जे जस्तो छ हामी स्वीकार गर्नेछौँ। तपाईँ जस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँ जस्तो प्रवृत्ति हुनुहुन्छ, तपाईँले त्यस्तै खालको प्रतिक्रिया दिनुहुनेछ। पक्कै पनि यसमा हाम्रो केही पनि भन्नुवाला छैन। साथै अझै पनि हाम्रो यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। यी यस्तै खालका नयाँ कन्टेन्टहरू हाम्रो युट्युब च्यानलबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हस् त अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।